हेलो नमस्ते मिस्टर नातियान मन्जिता भ्लगमा फेरि तपाईँहरूलाई स्वागत छ। आज म चाहिँ गोठ आइसकेको छु। गोठमा आएर सुकुचारहरू दिइसकेँ र मैले भिडियो पनि स्टार्ट गरिसकेको छु। अब फेरि म घर फर्किन्छु। यहाँ पर खोलादेखि बाटोबाट बलुवा लगेर जानेछु घरमा। के कस्तो हुन्छ भिडियो माया गरेर अन्तिमसम्म हेरिदिनु होला। मन्जिता र छोरी चाहिँ गोठमै बस्छ। हस् त धन्यवाद, नमस्ते। हेर्नुहोस्, ए हेर्नुहोस्, के गरेको? खेली गरेको छोरी? आमानी पुन्चुता, आमा पुन्चु। यहाँ नानीको कपडा सुकाउँदैछ साथीहरू। कहिले धोएको कपडा यो? हिजो धोएको? कतिवटा धोयो? कट्टु मात्रै हो?
म यो त हेर न, हिजो यहाँ हेर न।
के हो त चेतिएको?
मैले काटेर पठाएको, यस्तो यस्तो काटिदिनु पऱ्यो भनेको दुई फेक्ला। के हो युनिसमा आज?
जिउ कहिले लिएको हौ?
हिजो अस्तिको दिन। तिमी पनि खाने हो र?
छोरीको खुट्टा खिचायो, छोरीको खुट्टा।
तिमी पनि खाने हो र?
छोरीको खुट्टा खिचायो।
छोरी जिउ खानुपर्छ ल हामीलाई। ओ नो, नगर नि छोरी, अहिले खानुपर्छ है।
बुढीले खानेकुरा दियो भने नमस्कार है 5 मिनट जति।
के लाग्छ ल?
धेरै नदेऊ है, मार्गी लागेको छ।
धन्यवाद। नदिनु भनेर खानुपर्छ है। खानु पर्दैछ।
डिउ खाइयो साथीहरू, गर्मीमा चिसो।
कति हालेको?
गर्मीमा
अब खानु।
माउन्टेन।
तिमी पनि खाने। तिनीहरूले नदिनु भनेको खोक्छ र।
पानी देऊ, पानी भन्नु खोक्छ होला है, चिसो लाग्छ।
तिनीहरूको झ्या झ्या भन्दै।
खानु न छि आयो भने आइया।
आए मा। ल नखाउनु थियो भने तिमीले धेरै। लु भयो। न्याउरी न्याउरी मुसा न्याउरी नि। लु जा।
फेरि चढेको गाडीमा म जिउमाथि जिउ खाइयो। अब गइन्छ बलुवा झिकेर घर जानुपर्छ। म चाहिँ जाँदैछु साथीहरू। अब जिउ पनि खाइयो, तिर्खा पनि मेटियो। ओ त्यो मेरो ढोक्रो ल्याउ त, अँ जानु पऱ्यो। ल ढोक्रो दियो। ल बस है राम्रोसँग,
राम्रोसँग त बस्नु पर्यो त नि।
राम्रोसँग सुकुर चारो उसिन्नु दिनु है। ए मन्जिता, ओइ बाई बुढी।
गुड बाई, Good bye.
ल बस है, म गएँ। साथीहरू म लागेँ। अब म एउटा लागेर
राम्रोसँग
के हो
ल्याइराख्नु।
थालो यहाँ पर म छोइरहेको छु नि। यहाँ पर बलुवा लगेर जानु पर्यो साथीहरू।
ल मैले चाहिँ अब बलुवाको भारी बनाइसकेँ साथीहरू। अब म चाहिँ बलुवा लगेर घर जा। ल साथीहरू, मैले चाहिँ बलुवा एक लुरा झिकिसकेँ, भारी पनि लगाइसकेँ। अब म घर जान्छु। अब पानी पनि पर्नु पर्नु आँटो, छिटाउँदैछ पानी पनि। म चाहिँ घर आइसकेँ। घर पानी पनि परिसक्यो। ल साथीहरू, घर आइपुगेँ। घरमा चाहिँ आमा हुनुहुँदो रहेछ, घरपाती आमै हुनुहुँदो रहेछ। आमा चाहिँ के जौ कुट्नु भएको?
जौ कुटेको यहाँ।
जौ?
जौ है, जौ।
कहिलेको यो जौ चाहिँ हो? वैशाखको जौ।
कति साल पहिले लगाएको? जौ ब्यासिसकेको। बाटै दुखिसक्यो।
कति बजी कुटेको?
एक बजी। तिमीलाई दुई तिनजना छ, यहाँबाट एकजनाले।
जौ आमाले चाहिँ कुट्दै हुनुहुँदो रहेछ। वैशाखी जौ। जौ कुटे एकदमै ठिक हुन्छ। पानी चाहिँ परिआएछ ठुलो दर्के पानी।